साथीहरू, म चाहिँ आज चाहिँ दोस्रो एटेम्प्ट हो मेरो चाहिँ। म आज चाहिँ एडसेन्स पिनको लागि चाहिँ हुलाक जाँदैछु। कति 10-15 दिन भयो गएको, समाचारै आउँदैन, फोन नम्बर पनि छोडेर आएको।
हामी दुईजना हो।
अम्ब्रेला टुर भइहाल्यो नि यो त।
छाता ओढ्दै हो।
है त। अरू क्लिप बनाउँदै अलिअलि जोड्छु, के के हुन्छ म भन्छु है त तपाईँहरूलाई मेरो अनुभव है त साथीहरू। नयाँ साथीहरू पनि थाहा हुन्छ एडसेन्स पिन कहिले आउने, कसरी आउने, हुलाकबाट आउने है त।
अँध्यारो लाग्दो रहेछ, खै पाउनै पाइएन हामीले त।
एडसेन्स पिनको चाहिँ यात्रा सुरु भयो है। हामी घरबाट भर्खरै निस्क्यौँ, घरनिरको कलेज है साथीहरू। यो भिडियो कस्तो लाग्छ? यो चाहिँ एउटा हल्का इन्फर्मेटिभ होस् सबैलाई, नयाँ न्यु कमर्सलाई, साथीहरूलाई, अनुभव नभएको साथीहरूलाई भन्ने हेतुले बनाइएको छ, बनाउँदैछु है साथीहरू। दुईचोटि जाऊ, तिनचोटि जाऊ, अब हाम्रो पोस्टल सर्भिस यस्तै हो होइन। त्यही अनुभव बटुलेर चाहिँ छाता ओढेर चाहिँ हामी चाहिँ हुलाकबाट चाहिँ टक्क निस्किँदैछौँ। घाम चर्किएछ के अरे साथीहरू, हेर्नु त। मलाई छाता ओढ्नु मन लाग्दैन फेरि त्यस्तो खाले।
त्यही भएर मैले लगाइदिए हो है।
अनि
समाउनु नमानेर अरे क्या फेरि।
त्यही ठक्क बरपिपल मुनि बस्दाखेरि कम मजा आउँछ साथीहरू। घैँटोको पानी खाएर हेर्नु त, चौतारीमा चौतारीको बरपिपल झैँ बसौँ भन्ने गीत सुन्नुभयो तपाईँहरूले? गीतै आउँछ आफूलाई चाहिँ, फेरि कता कताडी हो, कताको कलाकार आइपुगेको नि,
कलाकार भएर हो क्या हो र हिँड्नुमा।
त्यत्तिकै अब त्यो कलाकारै बने जस्तो भएर गीत आउनु थाल्छ त। चौतारा देखेको त अब चौतारीको बरपिपल झैँ बसौँ भन्ने गीतको पो याद आएछ। है साथीहरू, अरू गाउँठाउँ पनि हेर्नु होला। अब 5-7 मिनटमा पुग्यो होला कि, अब धेरै टाढा छैन, हाम्रो पोस्ट अफिस नजिकै छ। तर म पुरै त्यसरी लान्न, क्लिप क्लिप लान्छु तपाईँहरूलाई, बोरिङ होला। फेरि पनि हाम्रो एडसेन्स पिनको यात्रामा तपाईँलाई स्वागत छ। हामी घाम खाँदै आएको छौँ है साथीहरू। हाम्रो गाउँठाउँ टोल पनि हेरौँ होला। त्यहाँपछि यो चाहिँ हाम्रो आरोमा कलेजले, अहिले भर्खर कटेको कलेजले चाहिँ बनाइदिएको गाडी स्ट्यान्ड हो, आराम गर्न मिल्यो। जसले बनाइदियो भने यो चोकैमा यो त ठिक छ नि तपाईँको लागि, गाडी कुर्नु भयो, थाकेको मान्छे भारी बिसाउनु भयो होइन। चौतारी, आरोमा कलेजको चौतारी, त्यहाँ कसले डोनेसन गर्यो त्यो पनि दिइरहेछ तपाईँहरूले। यो चाहिँ टोल सुधारको चाहिँ उमा चाहिँ सक्रियतामा भइरहेको कुरा हो क्या यो चाहिँ, बुझ्नुभयो? उहाँ चाहिँ अब टक्क छाता ओढेर ए माया जाउँ बम्बई भाडा। यो चाहिँ हाम्रो विद्युत अफिस हो यो भित्र चाहिँ साथीहरू है। छोटो छोटो क्लिप बनाउँछु तपाईँहरूलाई। यो चाहिँ साइली कान्छी पढेको स्कुलको बाटो हो।
बाटोमा हिँड्दैछौँ साथीहरू, छाता ओढेर।
It's like umbrella tour now, हामी त साथीहरू छाता ओढेर पो हिँड्दैछौँ त हौ
छाता ओढ्दै ओढ्दै हो हामी त।
है। अरे नमुना जोडीहरू यसरी हिँड्छ देख्नुभयो, विजय सरको नमुना जोडी। अनि फेरि के अरे हरि सरको ह्यान्डसम, वाइटीको ह्यान्डसम राजन सर भन्ने मान्छे यही हो, ह्याट ओढेर।
बाटोमा
फेरि हाम्रो दुर्गा दिदी त फेरि ह्यान्डसम छ नि हाम्रो भाइ त भनेर लगाइदिएर फेरि एक दिन आम्मामा बडा हँसाइ थियो, रमाइलो भयो नि साथीहरू।
छाता ओढेर।
त्यो रोयल्टी जेनेरेट त्यस्तै हो क्या, त्यो पैसा सैसा भन्ने कुरा। तर अहिले साथीभाइहरू आफन्तहरू चिन्न पाइएन त, गफ गर्न पाइएछ होइन। त्यो पनि एउटा गुड पार्ट अफ जिन्दगी हो नि, एउटा असल मोमेन्ट अफ लाइफ हो नि त होइन साथीहरू। यसरी पनि हेर्नुपर्छ है हामीले। अब यो युट्युब नभए म कहाँको एडसेन्स पिन लिन भन्दै अब सेकेन्डचोटि आइरहन्थेँ जुत्ता लाएर टोल होइन, हिँडाइदियो नि।
अनि अब फेरि बिहान म 3 बजेदेखि राति 1 बजीसम्म भनेपछि कति बजीसम्म सुत्छु होला?
कतिसम्म, कति बजे, कतिचोटि
युट्युबले मलाई कति कति काम दियो त हेर्नु त। म काम नभए मान्छेलाई ठ्याक्कै टक्क 3 बजेदेखि चाहिँ राति 12-1 बजीसम्म भनेपछि त आम्मा, अनि चस्मा लाउनु परेन। यस्तो के कुरा है साथीहरू। धन्यवाद। फर्किन म अर्को क्लिप बनाउँछु। मकैबारी डडेम डडेम कि गरेम गरेम भन्ने अरू कति राम्रो भयो, पुरै खेर गइरहेको थियो जग्गा। यो त घर बन्यो।
कैबारीको।
ल हाम्रो साइली कान्छी पढे स्कुलहरू आइसक्यो यहाँ साथीहरू। अब आउने हाइवे चाहिँ हामीले बाइपासको हाइवे भन्छौँ। नारायणघाट बजार ननिस्किकन यो पारस बस पार्कबाट सिधै आँपटारी जोडिन्छ, बजार स्किप हुन्छ। पूर्व पश्चिमको डाइरेक्ट गाडीहरू चाहिँ त्यो बाटो हिँड्छ। यो अहिले टिचरहरू जम्मै कार लिएर आउने हो। अब खै गभर्मेन्टले कति दिन्छ तलब मलाई थाहा छैन। ए यता उद्योग खोलिएछ, नयाँ उद्योग साथीहरू। हेर्नुहोस् हाम्रो कङ्क्रिट घर बनाउनु चाहिने सामान सबै, मन्दिरदेखि लिएर बाथरुमको सामानदेखि लिएर पानीको यी तपाईँको यो बोर्डर किलरहरू, पिलरदेखि लिएर बाँसदेखि लिएर होइन साथीहरू, कस्तो लाग्यो? This is good. यो चाहिँ मेरो कान्छी पढेको स्कुल। साइली दिदी चाहिँ अलि माथिको अर्को नारायणी माविमा पढे हो। यो पनि पहिला पर्ती जग्गा थियो साथीहरू, पछि यो कसरी बेच्न मिल्यो, कसरी प्लटिङ गर्न मिल्यो, कसरी फाइदा खायो म जान्दिनँ। तर पहिला सरकारी जग्गा भनिन्थ्यो यो, अहिले भने यहाँ घर पुरै हो। त्यस्तो हो है साथीहरू। जाँदा जाँदै फेरि यहाँ ससुराली रेस्टुरेन्ट पसेर पनि जान पाइन्छ साथीहरू, बुझ्नुभयो नि कुरा। रेस्टुरेन्टको नामै ससुराली। अनि मलाई हाँसो लाग्छ कि ससुराली रेस्टुरेन्ट हुँदै ससुराली जाँदै भने जस्तो। ससुराली फेरि मेरो यहाँबाट 9-10 घर उतापट्टि पर्छ क्या। ससुराली जाँदै ससुराली रेस्टुरेन्ट नै पर्छ क्या बाटोमा। साइलीको माइत यहीँ नजिकै हो साइली दिदीको माइत। She with beautiful colourful umbrella. ल यहीँ बाइपासको हाइवे आइयो र हाइवे पारी चाहिँ 11 नम्बर पऱ्यो, यता पछाडि मेरो पछाडि 10 नम्बर पऱ्यो। हामी 10 नम्बरबाट हिँडेर त्यहीबाट सिधै उत्तर जाँदा गएपछि चाहिँ मालपोत, आँखा हस्पिटल, पहिला यो रातो बिल्डिङ यो कृषि विकास ब्याङ्क आयो, त्यसपछि हुलाक आयो, हामी हुलाक जान्छौँ, घरेलु, त्यसपछि मालपोत, त्यसपछि गएर आँखा हस्पिटल, त्यसपछि गएर तालिम केन्द्र, तिनखोले गुम्बा क्षेत्रपुरको, अनि त्यसपछि आँपटारी, नारायणघाटबाट निस्किने बाटो र यहाँबाट निस्किने बाटो हाइवे जोडिन्छ। त्यहाँबाट उता देब्रे लाग्नुभयो भने सिधै हजुरहरू चाहिँ के अरे त्यो देवघाट पुग्नुभयो। अनि त्यहाँबाट दायाँ काट्नुभयो भने मुगलिन हाइवे है साथीहरू। कस्तो लाग्दैछ साथीहरू ब्लग? मिठो प्रतिक्रिया दिनु होला। म सक्दो छोटो बनाइरहेको हुन्छु।
भए पनि माया गरिदिनु होला।
हेर्नु तपाईँ
के
अहिले पनि बोल्न सिक्दैछ बिस्तारै बिस्तारै, लजाउने मान्छे हो। अहिले मैले बोल्न सिकाइरहेको छु, बोल बोल भन्छु, गर्दा गर्दै जान्ने त हो। भिडियो एडिटिङ नि त्यस्तै हो, थम्बनेल बनाउनु पनि त्यस्तै हो, बोल्ने कला त्यस्तै हो। क्यामेरा कसरी, अब भिडियो खिच्ने कसरी, कता घाम आएको छ, कता उज्यालो भएको छ, होइन र साथीहरू? बच्चै भएर जन्मिने हो नि त्यो पनि जिरोैमा बिस्तारै। त्यो भएर कोही पनि नआत्तिनु होला, सिक्दै सिक्दै जानु होला।
कस्तो पनि कराएको जान्दैन।
एप्सहरूबाट सिक्नुहोस्, ट्युटोरियलबाट सिक्नुहोस्, सिनियरहरूसँग सिक्नुहोस्। बिस्तारै अगाडि एउटा भिडियो दुईवटा भिडियो, मेरो 2K videos भइसक्यो, राम्रो नराम्रो। अब 2K subscriber छैन, भिडियो 2K नाग्न लागिसक्यो साथीहरू है। तर तपाईँ च्यानल जति पुरानो भयो, जति भिडियो राख्दै जानुहुन्छ त्यसलाई चाहिँ रिवार्ड दिँदै जान्छ क्या, गरिरहेछ केही न केही भन्ने अलिक ट्रस्ट भरोसा बढ्छ क्या।
नियमित ग्राहक जस्तो हुनुहुन्छ। यो चाहिँ हामी भेटनरी आइपुग्यौँ है साथीहरू। पशु सेवा, पशु डक्टरहरू, सरकारी सेवा। मैले मेरो डगीहरू जे बिरामी भने हामी यहीँ ल्याउने हो। पशु पन्छीहरू जे पाल्नु भयो, पशु चौपाए। त्यसपछि यो साझा पेट्रोल पम्प आइपुग्यो साथीहरू। यो साझाले खोले भएर साझा पेट्रोल पम्प भन्ने चलन छ क्या। तर एउटा ठुलो सहकारी ग्रुपले लगानी गर्यो भनौँ न। बुझ्नुभयो नि साथीहरू। ए म चाहिँ यहाँनिर दाहिने दाहिने लगाएपछि दुई तिनवटा घर अगाडि चाहिँ दायाँपट्टि चाहिँ साइलीको माइती छ। ससुराली हुँदै ससुराली गए जस्तो नि भयो हुलाक।
साइलीको माइती मेरो ससुराली।
यो हुलाक चोक, साइलीको माइती मेरो ससुराली। भित्रबाट हिँड्ने हो कि बाहिरबाट बरु फुल देखिन्छ होला। एकछिन फुल भने नि यो गार्डन पनि हेर्नु न, आइ त गइयो होइन। राति राम्रो देखिन्छ साथीहरू। बन्दीपुरमा बिजुली झलल भने जस्तै हुन्छ। पानी पऱ्यो भने त्यहाँ धेरै ओत छ, मान्छेहरू गएर बस्ने, गाडी पनि त्यतै थन्क्याउने त्यो पनि गर्छ है साथीहरू। हामी धेरै नै
अलग हान्नु
धेरै नजिकै छौँ हामी चाहिँ अब हुलाकको। तर पनि यसलाई काटेर म फेरि जोड्छु। ब्युटिफुल शौचालय साथीहरू, बाथरुम, वाह नाइस। हामी सर्टकट हानिदियो। त्यो चाहिँ भरतपुर सिटी हल भन्ने चाहिँ एउटा ठुलो प्रोजेक्ट हो। हामी हुलाक गएर आइरहेको अवस्था है साथीहरू। हाम्रो नेसनल फ्ल्याग, नेपाली फ्ल्याग यस्तो लाग्यो। यसो हल्का प्रतिक्रिया दिनु ल। उता त आँप लट्टरम्मै फलेछ हौ साथीहरू। है त। है साथीहरू, ल हाम्रो यो भरतपुर सिटी हल पनि हेर्नु ल। ल है साथीहरू, ल हामी त
पानीको खाल्टा पो खण्यो भने।
ए ल ल ल साथीहरू, हामी त हुलाक आइयो, चेक गरियो नि हामीले मजाले दोस्रोचोटि आएर साथीहरू। अन्त संजोगले हाम्रो चाहिँ नजिकै छ र हामी चाहिँ बिहान आउँदा नि घुम्न आउँदा पनि पस्दा भए, तर अहिले पनि विफल भइयो दोस्रो एटेम्प्ट आएको छ कि भनेर। यहाँ चाहिँ नोटिफिकेसन आएको आइ गर्छ तपाईँको वाइटी स्टुडियोमा। अनि चाहिँ आफू चाहिँ त्यो भएर अब नजिक भएको भएर घाम खाँदै आइयो साथीहरू। तपाईँले भिडियो हेरिदिनु भयो, म अलिकति यसलाई बखान पनि गर्छु। तपाईँहरूको एडसेन्स चाहिँ कहिले एप्लाई गर्ने, के के सिस्टम हुन्छ, पछि त सबैलाई थाहा हुन्छ। उनीहरूले फोन गर्छु पनि भने भन्नु होला, पहिला पनि भनेको थियो। म पहिला आएको थिएँ, 15-20 दिन कति दिन भयो म पहिला आएको, त्यसपछि आएकै छैन पो भन्ने कुरा भयो यहाँ त। सुन्नुभयो नि साथीहरू। र साथीहरू हामी चाहिँ गुगल एडसेन्स पिन खोज्दै हिँड्दाखेरि हुलाक हुँदै अब यो अलिकति गार्डन सार्डन पनि लिइदिउँ न त। यति सुन्दर गार्डन बनाएको छ होइन, कलरफुल गार्डन। अनि हामीले किन नबनाउने त नि भनेर चाहिँ हल्का क्लिप चाहिँ जोडेको हजुरहरूको लागि। फुलै फुल्यो।
Yeah,
यताबाट घाममा भएर यताडि हान्दा चाहिँ झन् चकिलो र राम्रो आउँछ क्या, उताडि गर्दाखेरि आउँदैन क्या, उल्टो पर्छ क्या।
yeah, yeah. City lights flicker where the sinners play preacher.
है साथीहरू कस्तो लागिरहेको छ भिडियो,
Graffiti scriptures on train cars, the steel messenger.
प्रतिक्रिया दिनु होला।
Cobblestone pathways, souls caught in a shuffle.
छ त्यहाँबाट पनि जस्तो लाग्यो।
Every breath's a gamble, life's one long scuffle.
है। यो चाहिँ खाली जाने नि
Sirens kiss the night with their mournful cries.
होइन र?
Alleyway choirs sing the truth behind the lies.
Basti Saili
Broken glass mirrors, the dreams left for dead.
Umbrella tour, umbrella tour.
Where hope's just a story that the old heads fed.
ओ
Concrete jungle sermons spilling in the veins. Blood rivers flowing through urban chains.
झन्डा आयो नि।
Skyscrapers whisper the secrets they hold. Above and below, the streets stay cold. Clock ticking symphony, danger's baseline.
जाडो भयो साथीहरू, जाडो भयो, एकदमै जाडो भयो।
Rats scurry faster, chasing shadowed lifelines.
साउनको घाममा जाडो भयो।
Moonlight hits the metal, chrome sparks glow. Temptation lingers heavy where the shadows grow.
मायालुलाई खेलाइदिन् कोसेली, मनकामनालाई फुलैको डोली, Maya तिमीलाई खेलाइदिन् कोसेली।
Block wars waged where the cracks reveal scars. Currency exchanged in the shells of old cars. Young kings crowned with crowns made of sin. Pawn shops thrive, dreams locked deep within. Fast hands feed the slow with the devil's grip.
टुङ टुङ
Wisdom's just a phantom those with power skip.
मायालुलाई खेलाइदिन् कोसेली।
Jazz in the back alleys narrates the decay. Trumpets echoing where the lost souls stay.
Every hills of Nepal live with the music भन्छ क्या।
पसिना आयो, पसिना पसिना।
तपाईँ जहाँ जानुहुन्छ त्यहाँ सङ्गीत हुन्छ क्या, त्यहाँ मेलोडिज हुन्छ, त्यहाँ भाका हुन्छ क्या, त्यहाँ स्वर हुन्छ, आवाज हुन्छ क्या। यो हाम्रो भ्लगको लागि जोडिनु भएकोमा तपाईँहरूलाई फेरि पनि हामी धन्यवाद दिन्छौँ। यो हामी चाहिँ अहिले चाहिँ घरेलुको एउटा यो के भन्छ तपाईँको एउटा वर्ल्ड ट्रेड सेन्टर भने जस्तो क्या यो देखाउँछु है तपाईँहरूलाई। वर्ल्ड ट्रेड सेन्टर जस्तो के यो एक्जिबिसन रुम भनौँ न, सेन्टर। तपाईँको प्रोडक्टहरू चाहिँ कमर्सियल प्रोडक्ट ल्याएर यहाँ चाहिँ देखाउने, एक्जिबिट गर्ने त्यस्तो खाले हो क्या साथीहरू।
Concrete jungle sermons spilling in the veins.
मनकामनालाई फुलैको डोली,
Blood rivers flowing through urban chains.
मायालुलाई खेलाइदिन् कोसेली।
Skyscrapers whisper the secrets they hold.
ए जमसाइली सोधेछ नम्बर पाती आउँदैछ।
Above and below, the streets stay cold.
A जमसाइली सोधेछ number पाती आउँदैछ।
Clock ticking symphony, dangerous baseline. Rats scurry faster, chasing shadowed lifelines. Moonlight hits the metal, chrome sparks glow.
जमसाइली सोधेछ number पाती आउँदैछ।
Temptation lingers, heavy where the shadows grow. Block wars waged where the cracks reveal scars.
ऊ त्यहाँबाट जाने हो कि चाँडी
Currency exchanged in the shells of old cars. Young kings crowned with crowns made of sin.
नहरबाट जाउँ त्यो भने यो घाममा किन गयो भने
Pawn shops thrive, dreams locked deep within.
होइन होइन। रे साथीहरू, मकै खान आउनुहुन्छ कि साथीहरू?
अनुहार पड्काउला होला घामले फुलाएर।
चाहिँ एनटिसीको बिल्डिङ भएको अरे साथीहरू। अब यहाँ पसौँ न, सोधौँ के है
चिसो नि
नेटको।
यस्तो सोध्ने हो कि?
ओके।